नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म फुलमाया आले। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुकी संहिता दिवस मनाइयो, संविधान र कानुनको परिपालनका लागि सामाजिक चेतना र नैतिक बन्धनको प्रवर्धन गर्नुपर्ने प्रधानमन्त्रीको भनाई, दक्षिण एसियामा कानुन र संविधान निर्माण जस्ता विषयमा नेपाल अगाडि रहेको दावी, सोलुखुम्बुको थामेमा हिमताल फुटेर बाढी आएको पुष्टि, दुईवटा हिमताल अझै फुट्ने जोखिममा रहेको जानकारी, भ्रष्टाचारीलाई जोगाउनकै लागि नयाँ सत्ता समीकरण बनेको प्रचण्डको टिप्पणी, जनार्दन शर्माले पार्टी फुटाउँछन् भन्ने आशंका नगर्न आह्वान, पार्टीभित्रैबाट आफूले विभिन्न आरोप खेप्निरहन परेको जनार्दनको गुनासो, कंग्रेस एमाले मिल्दा प्रतिगमन हुन्छ भन्ने हल्ला चलाएर माओवादीले सरकारबाट हट्नु पर्दाको पीडा व्यक्त गरेको सञ्चार मन्त्रीको टिप्पणी, आवश्यकता अनुसार संविधान संशोधन गर्नुपर्दा सबैको सहमतिका साथ अघि बढ्ने उल्लेख, विद्युत उत्पादनमा राज्यले लिएको लक्ष्य पूरा गर्नका लागि गम्भीर हुन ऊर्जा मन्त्रीको निर्देशन, विद्युतको बक्यौता उठाउनु पर्नेमा सरकार स्पष्ट रहेको धारणा, 2082 भित्र देशका सबै नागरिकको घरमा विद्युत पुर्याउने लक्ष्य लिएको कुलमान घिसिङको भनाई, कंग्रेस एमाले गठबन्धन सरकार संविधानको मर्म विपरीत बनेको भीम रावलको टिप्पणी, उनीहरूले भन्ने गरेको राष्ट्रिय सहमतिको व्यवस्था नेपालको संविधानमा नै नरहेको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा भारतमा अस्पतालमै प्रशिक्षार्थी डाक्टरको बलात्कारपछि हत्याको घटनालाई लिएर निरन्तर प्रदर्शन, घटनाको अनुसन्धान सीबीआईले गर्ने र खेल समाचारमा साफ U20 championship आइतबारबाट काठमाडौँमा सुरु हुँदै उत्कृष्ट प्रदर्शन गर्दै नतिजा पनि आफ्नो पक्षमा पार्ने नेपाली टोलीको दावी लगायतका समाचार सहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई अधिकार सम्पन्न बनाउन सामूहिक रूपमा पहल भएमा संविधान संशोधन गर्न सकिने बताउनु भएको छ। मुलुकी संहिता दिवसको अवसरमा कानून न्याय तथा संसदीय मामिला मन्त्रालयले शनिबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री ओलीले कुनै व्यक्ति वा सांसदले चाहेमा मात्रै संविधान संशोधन हुन नसक्ने भन्दै यसका लागि सामूहिक रूपमा पहल आवश्यक रहेको बताउनु भएको हो। उहाँले सबैले नागरिक दायित्व ग्रहण गरेर राष्ट्रिय भावका साथ प्रस्तुत भएमा संविधान र कानूनको पालना सहज हुने धारणा राख्नुभयो। प्रधानमन्त्री ओलीले संविधान र कानूनको परिपालनका लागि सामाजिक चेतना र नैतिक बन्धनको प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। अपराधमाथिको अनुसन्धान, अभियोजन र न्याय निरूपण गर्ने संस्थाहरूलाई स्वच्छ र जिम्मेवार तुल्याउनु पर्ने उहाँले बताउनुभयो। नेपालले न्याय क्षेत्रमा उल्लेख्य उपलब्धि हासिल गर्दै आएको भन्दै प्रधानमन्त्री ओलीले दक्षिण एसियामा कानून र संविधान निर्माण जस्ता विषयमा नेपाल अगाडि नै रहेको बताउनुभयो। ओलीले सर्वोच्च अदालतले मर्यादा क्रम अनुसारका तलबमान दिनु भनी दिएको आदेशले राज्यको दायित्व बढ्ने भएकाले निर्णय गर्न असुविधा भएको बताउनुभयो। राजस्व असुलीको प्रवृत्तिमा 24% कमी भएको र संसदबाट बजेट पारित भइसकेको स्थितिमा उक्त आदेशको कार्यान्वयनबारे सरकारले फेरि अदालत समक्ष समाधानको उपाय निकाल्न भन्नुपर्ने अवस्था आएको उहाँले बताउनुभयो।
कस्तो परिदिएको छ कतिपयमा भने कानुन मान्नुपर्ने कुरा होइन, किनभने मान्छेलाई जनता सार्वभौम सत्ता सम्पन्न भन्ने भन्दा पनि म सार्वभौम सत्ता सम्पन्न भन्ने भ्रम पर्न गएको छ। म भन्ने व्यक्ति कोही पनि सार्वभौम सत्ता सम्पन्न हुँदैन। त्यो परिपाटी त हामीले अन्त्य गऱ्यौँ। व्यक्ति सार्वभौम सत्ता सम्पन्न हुने, शक्तिको स्रोत हुने, अधिकारहरू त्यहाँबाट, शक्ति त्यहाँबाट निश्रित हुने, व्यक्तिबाट निश्रित हुने परिपाटी हामीले अन्त्य गरेका छौँ। अब सामूहिक रूपमा मात्रै हामी सार्वभौम सत्ता सम्पन्न छौँ। सामूहिक रूपमा हामी संविधान संशोधन गर्न सक्छौँ, तर व्यक्तिगत रूपमा सक्दैनौँ। हामी सबै वा संविधान संशोधन गर्ने प्रक्रिया मार्फत सबैले संविधान संशोधन गर्न सक्छौँ, तर एक्लै भयौँ भने कसैले पनि गर्न सक्दैन। संसदले संविधान संशोधन गर्न सक्छ, सांसदले गर्न सक्दैन। एक्लै सांसदले त्यो गर्न सक्दैन। यसका निम्ति हामीले एउटा कलेक्टिभ फिलिङ, एउटा राष्ट्रिय भावना, राष्ट्रिय धारणा र राष्ट्रको एउटा इकाइ हुँ भन्ने हिसाबको, एउटा अंश हुँ भन्ने हिसाबको सोच्ने र आफ्नो पनि कर्तव्य छ भन्ने कुरा बुझ्ने स्थिति पनि बनाउनु पर्ने रहेछ कानुनी राज वास्तवमा स्थापना गर्नका लागि।
दण्ड सजायले मात्रै समाज चल्दैन, समाज सामाजिक प्रबन्धहरूले चल्छ। प्रहरीले, अदालतले अथवा अपराध भइसकेपछि अनुसन्धान गर्नेले अथवा अपराध भइसकेपछि अभियोजन गर्नेले वा अपराध भइसकेपछि बहस सहस गराएर सुनेर फैसला गर्ने निकायहरूले रक्षा नै गर्न सक्दैन, शान्ति सुव्यवस्थाको पनि रक्षा गर्न सक्दैन, केही गर्न सक्दैन यदि नागरिक सचेत भएन भने, नागरिकले आफ्नो दायित्व बुझेन भने। डेमोक्रेसी भनेको त नागरिक समाजकै सरकार हो, शासन हो, व्यवस्था हो। त्यो कुरा बुझेन कि यो सरकार मेरो हो, यो शासन मेरो हो, यो प्रणाली मेरो हो भन्ने कुरा बुझेन भने न्यायसम्मत कानुन, हाम्रो प्रयास के हुन्छ भने कानुन बनाउँदा न्यायसम्मत बनाऊ। न्याय के हो भन्ने कुरा फेरि उही चेतनाले निर्धारण गरिदिन्छ। एउटा देशमा चोरी गर्दा 2 महिना जेल बस्नुपर्ने, अर्को देशमा चोरी गर्दा हातै काटेर फ्याँकिदिने, किन भएको त? त्यो अपराध त उही हो, त्यो सामाजिक मान्यता। एउटा देशमा 3 महिना कैद गरे पुग्ने, अर्को देशमा ढुङ्गाले किच्याएर मार्नुपर्ने वा यति कोर्रा लाउनु पर्ने जस्ता कुराहरू हुने। यी भिन्नता किन? यो चाहिँ सामाजिक चेतनाले गर्छ। तर सामाजिक चेतनालाई पनि उन्नत बनाउने प्रयासका साथ हामीले कानुन निर्माणलाई न्यायपूर्ण बनाउँदै अगाडि जानुपर्ने आवश्यकता छ। र कानुनले समाजलाई बाँध्ने मात्रै होइन कि कानुनले समाजलाई गतिशील बनाउने, एडभान्स बनाउने काम पनि गर्न सक्छ, गर्नुपर्छ भन्ने मलाई लाग्छ। विकास बजेट आदि इत्यादिको कुरा काटेर पनि देऊला, तर हाम्रो राजस्व असुलीको ट्रेन्ड 24% माइनस छ, 24% माइनस। बजेट निर्माण गर्दाखेरि 12 खरबका ठाउँमा 24 खरब उठाउँछु भनेर एउटा गफ गरिया छ भनौँ न, बजेटमा गफ छ, घट्दो छ 24%का हिसाबले 2 खरब अरू बढाउँछु भनेको छ, गफै। ओह्रालो लागेको ट्रेन्डलाई कसरी रोक्ने र त्यसलाई कसरी पोजिटिभ फर्काउने, पोजिटिभ दिशामा कसरी फर्काउने भन्ने कुरामा धेरै सिरियस हुनुपर्ने स्थिति छ।
नेपालमा 2051 भदौ 1 गतेबाट विभिन्न संहिता कानुनहरू लागू भएको सन्दर्भमा हरेक वर्ष भाद्र 1 गते मुलुकी संहिता दिवस मनाइने गरिन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले शिक्षकहरूमाथि दमन गर्न नमिल्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल राष्ट्रिय शिक्षक संगठनको 23औं राष्ट्रिय परिषद बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यसअघि शिक्षा मन्त्री भएकाले राजनीतिलाई जोडेर शिक्षकहरूमाथि एकतर्फी ढङ्गले दमन चक्र चलाउने काम गरेको भन्दै सरकारले शिक्षकहरूमाथि दमन गर्न नमिल्ने बताउनु भएको हो। यसअघिका शिक्षा मन्त्री सुमना श्रेष्ठमाथि लक्षित गर्दै प्रधानमन्त्री ओलीले नेपालको राजनैतिक इतिहासमा शिक्षकको भूमिकालाई नबुझेकाहरूले शिक्षकमाथि दमन गर्ने काम गरेको बताउनुभयो। 825 जना शिक्षकलाई राजीनामा गराए राजनीतिक आबद्धता त्याग्न लगाए जस्ता कुराहरू सही नभएको उहाँले बताउनुभयो। उहाँले शिक्षक सरकारका शत्रु नभएको र सरकारले शिक्षकमाथि अत्याचार गर्नुपर्ने कुनै कारण नरहेको जिकिर गर्नुभयो। प्रधानमन्त्री ओलीले अहिलेको समयअनुसार शिक्षा क्षेत्रलाई सुधार गर्न शिक्षा सम्बन्धी ऐन सबैको छलफलपछि अघि बढाउने उल्लेख गर्नुभयो।
नेपालको राजनीतिक परिवर्तनमा शिक्षकहरूको योगदान बुझ्दै नबुझेकाहरू र यदि समस्या छ भने त्यसको समाधान पनि संवादबाट मित्रतापूर्ण ढङ्गले गर्नुपर्छ भन्ने कुरा सोच्दै नसोच्ने शिक्षकहरूमाथि आजको समयमा पनि एकतर्फी ढङ्गले दमन चक्र चलाउने प्रयास केही अगाडि मात्रै पनि भयो। सरकारका 100 दिनका उपलब्धिहरूको गन्ती गर्दा 825 जना शिक्षकहरूलाई घुँडा टेकाए, राजीनामा गराए, झुक्काए जस्ता कुराहरू राजनीतिबाट अलग गराए भन्ने जस्ता कुराहरू यो त प्लेटो अरस्तुकै समयमा मानिस राजनीतिक प्राणी हो भन्ने कुरा त्यति बेरै थाहा भइसकेको र मानिस राजनीतिक प्राणी हो भन्ने कुरा बोलिसकेका हुन् दार्शनिकहरूले, चिन्तकहरूले। सरकारले शिक्षकमाथि जाई लाग्नुपर्ने कुनै कारण छैन। सरकारले शिक्षकहरूमाथि दमन गर्न मिल्दैन। जनतामाथि शिक्षक मात्रै होइन, अरू जनतामाथि पनि सरकारले दमन गर्दैन। तर आफ्ना काम कर्तव्यको पालनामा कहीँ कतै कमी छन् भने त्यस्ता कुराहरूमा हामी हरेकले ध्यान दिनुपर्दछ र समयानुकूल कानुन, नियम वा व्यवहार केही कुरामा सुधार गर्नुपर्ने अवस्था देखिएमा संवादको माध्यमबाट, छलफलको माध्यमबाट यस्ता कुराहरूमा सुधार ल्याउन हामी सबै तयार हुनुपर्छ। यो स्वाभाविक कुरा हो। अब सामाजिक उत्तरदायित्व कहिल्यै पनि पुरा हुँदैन। शिक्षकहरूको एक समयमा काम थियो, अब काम छैन। एक समयमा समाजमा जागरण ल्याउन शिक्षकहरू लागि पर्नुहुन्थ्यो, अब त्यस्तो गर्नुपर्ने आवश्यकता छैन भन्ने कुरा होइन। अहिले पनि समाजलाई संविधानप्रति, कानुनप्रति, प्रणालीप्रति जवाबदेही हुनुपर्छ, जिम्मेवार हुनुपर्छ र सेल्फ ल एबाइडिङ, स्वेच्छाले आफै कानुनको परिपालना गर्ने परिपाटी, ल इन्फोर्समेन्ट एजेन्सिजको प्रयोग गरेर होइन, स्वेच्छाले कानुनको परिपालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक प्रबन्धहरू पालना गर्ने परिपाटी, स्वेच्छाले सामाजिक मर्यादाहरू, सामाजिक थितिहरू, सामाजिक संस्कारहरू, सामाजिक संस्कृतिहरू पालना गर्ने परिपाटी, त्यो बसाउनु पर्दछ, त्यो चेतनाले बसाउनु। अब मैले धेरै अहिले केही धेरै भन्नु छैन। जे जस्ता सुधारहरू आजको समयअनुसार शिक्षा क्षेत्रमा गरिनुपर्छ त्यो कुरा हामी सरसल्लाहले गरौँला। शिक्षा सम्बन्धी ऐन अथवा कर्मचारी सम्बन्धी ऐन, नियमावली सम्बन्धी कुराहरू जे जे छन् यी कुराहरूलाई पनि हामी समयानुकूल ढङ्गले पारित गर्ने वा संशोधन गर्ने वा नयाँ निर्माण गर्ने जुनसुकै कुरा पनि कानुन चाहिएको जनतालाई हो, जनताका सेवाका लागि हो, सुव्यवस्थाका लागि हो, सुसञ्चालनका लागि हो कानुन चाहिएको। त्यसकारण ती कुराहरूलाई ध्यानमा राखेर हामी अगाडि बढ्न सधैँ तयार हुन्छौँ भन्ने कुरा म साथीहरूलाई भन्न चाहन्छु।
उहाँले अहिले पनि समाजले कानुन संविधानप्रति जवाफदेही हुनुपर्छ भन्ने बनाउन जरुरी रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनार्दन शर्माले पार्टी फुटाउने विषयमा पार्टीभित्रबाट फैलाएको भ्रमको अध्ययन हुने बताउनु भएको छ। माओवादी केन्द्र काठमाडौँ रुकुम पश्चिम सम्पर्क समन्वय समितिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा स्थायी कमिटिको बैठकले पार्टी फुटको भ्रमलाई खारेज गरेको भन्दै पार्टीभित्रबाट फैलाइएको भ्रमको अध्ययन हुने बताउनु भएको हो। स्थायी कमिटिमा शर्माले राखेका विषयहरू फरक मत नभएको भन्दै प्रचण्डले पार्टीभित्रका बहसमा आएका सुझावहरूलाई थप सुदृढ पार्नका लागि छलफल चलाइने स्पष्ट पार्नुभयो। उहाँले पार्टीभित्र भएका बहसले पार्टीलाई थप बलियो बनाउन मद्दत नै पुर्याउने जिकिर गर्नुभयो। प्रचण्डले पार्टीभित्रका भ्रम अन्त्य भइरहेको अवस्थामा यसलाई थप उचाल्न जरुरी नरहेको बताउनुभयो।
कमरेड प्रभाकरसँग मेरो भेट भएदेखि अहिलेसम्म हामी अक्षुण्ण रूपले सँगै काम गर्दै आएका छौँ। तर उहाँले भनेको जस्तो उहाँको स्वभाव र मेरो के हो भन्ने कुरा त सिँगै देशले बुझेकै कुरा छ। त्यो स्वभावका कारणले हामी बेला बेलामा अगुल्टो ठोसिए झिँ ठोसिने चाहिँ गरेकै छौँ। अहिले मात्रै होइन, जनयुद्ध कालमा पनि, जनयुद्ध पछि पनि र अहिले पनि। तर यो अगुल्टो ठोसिए जस्तो ठोसिनु आगो बाल्नको लागि, खाना पकाउनको लागि, राम्रोको लागि हुँदै आएको छ।
म विश्वास गर्छु यो पटक अझ राम्रो हुनेछ। यो विवाद र बहसले अझ पार्टीलाई एकताबद्ध गर्न, अझ उहाँको र मेरो बिचमा बेला बेलामा हुने आशंकाहरू दूर गर्न र आफ्नो समझदारीलाई मजबुत गर्न मद्दत गर्नेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यो पटक मैले बैठकको सुरुवात कार्यालयको होस् या स्थायी समितिको, अब आउँदै गरेको केन्द्रीय समितिको बैठक पनि भिन्न रूपमा अगाडि बढाउने सोचेको छु र विवाद र आशंकाको बीचमा पनि, विवाद र बहसको बीचमा पनि मैले सबै कमरेडहरूसँग, प्रभाकरजीसँग पनि कसरी लैजाने त बैठकलाई भन्ने सल्लाह गरेर समझदारी बनाएर खुला छलफल गर्न दिउँ, केही बिग्रिँदैन। छलफलले अन्तत पार्टीलाई सही निष्कर्षमा पुर्याउन मद्दतै गर्छ भन्ने समझदारी अनुसार नै नयाँ ढङ्गले बैठक अगाडि बढेका छन्। केही केही कुरा गम्भीर आशंकाका कुराहरू थिए, छन् अझै पनि केही कुराहरू, त्यसको बारेमा कार्यालयको बैठकमा पनि स्थायी समितिको बैठकमा पनि हाम्रो भएको समझदारी के हो भने केही कुरा प्रभाकर र अध्यक्ष दुवैजनाले अध्ययन गर्ने, अनुसन्धान गर्ने, बुझ्न पर्ने मान्छेहरूलाई बुझ्ने, यस्तो आशंकाको स्थिति कसरी बन्यो भन्ने बारेमा उहाँ र म सँगै बसेर अध्ययन अनुसन्धान गर्ने, जरुरी पर्छ भने पार्टी केन्द्रबाट टिम बनाएर भए पनि त्यस्ता आशंकाहरूलाई निराकरण गर्ने भन्ने पनि निर्णय भएपछि हाम्रो पार्टीभित्र जे कन्फ्युजन, भ्रमको स्थिति थियो त्यसलाई मूलभूत रूपमा चिरिएको छ। कमरेड प्रभाकरले नि म माथि अत्याचारका अत्याचार भनिराख्न जरुरी छैन। तपाईँले बहस गरेर राम्रै भयो। यदि तपाईँले उठाएका प्रश्नलाई नकारात्मक ढङ्गले मूल नेतृत्वले लिएको भए केन्द्रीय कार्यालयको बैठकमा तपाईँले नै भनेअनुसार 2-2 घन्टा तपाईँलाई धैर्यतापूर्वक सबैलाई सुन्न लगाएर तपाईँको मनमा भएका सबै कुरा सुनेर सम्बोधन गर्न सकिने कुरालाई सम्बोधन गरिने थिएन। यो कुरालाई अब प्रभाकर कमरेडले पनि गहिरो गरी आत्मसात गर्न जरुरी छ। पार्टी फुटको कुरा खारेज गरिएको छ। अब त्यो भ्रममा कोही नरहन तपाईँ रुकुमका कमरेडहरूले त यसलाई देशैभरि पनि सन्देश प्रवाह गर्नुपर्नेछ। हाम्रो पार्टी अझ एकताबद्ध गर्ने, अरू पनि विभाजित माओवादीहरूलाई पनि एकताबद्ध गर्ने प्रयासमा पार्टी छ।
त्यसअघि कार्यक्रममा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले पार्टी हेडक्वार्टरबाटै आफूले पार्टी फुटाउने भ्रम फैलाइएको बताउनुभयो। पार्टीलाई बलियो बनाउन आफूले राखेको मतलाई असत्य साबित गर्दै आफ्नो बदनाम गर्न खोजिएको उहाँले बताउनुभयो। शर्माले माओवादी बाहेक अर्को पार्टीमा जाने बारे कल्पना गर्न नसकिने स्पष्ट पार्नुभयो।
स्थायी समितिको बैठक भयो, मैले प्रश्नहरू गरेँ। प्रश्न मात्रै गरिनँ, मैले पार्टी कसरी बनाउने भन्ने आफ्नो योजना पनि प्रस्तुत गरेको छु। पार्टी बनाउनुको लागि के के गर्नुपर्छ, अब हामीले कहाँ कहाँ गल्ती गऱ्यौँ, कसरी सच्याउने भन्ने कुरा पनि गरेको छु। नेतृत्वको बारे नि प्रश्न गरेको छु। नेतृत्वको बारे गरेको प्रश्नलाई के भनियो भने अहिले प्रचण्डलाई पार्टीबाट निकाल्न लाग्यो भनेर प्रचार गरियो। मेरो लिखित छ त्यहाँ। मैले के भनेको छु भने अध्यक्ष प्रचण्ड नभएको भए जनयुद्ध हुने थिएन, यो परिवर्तन हुने थिएन। यो उपलब्धिको श्रेय उहाँलाई छ, उहाँ नै हो है, त्यसको हामी दाबी गर्दैनौँ, सम्पूर्ण श्रेय उहाँलाई छ भनेको छु। एक दोस्रो के भनेको छु भने यता आइसकेपछिका समस्याहरूमा उहाँ एक्लै होइन, हामी पनि छौँ है, यताको श्रेय हामी पनि लिन्छौँ, यताको के अरे यो के अरे कमजोरीको भाग हामी पनि पर्छ, मुख्यतः उहाँ हो तर हामी पनि लिन्छौँ भनेर भनेको छु। अरू 200 वर्षसम्म प्रचण्ड बाँचुन्, त्यो उनको विचारले गाइड गरोस् भनेर मैले भनेको कुरालाई नेतृत्वका विरुद्ध आयो भनेर ममाथि अनेक अत्याचारहरू गर्न प्रयत्न गरियो। के प्रचण्डले भौतिक जीवित हुँदा मात्रै नेतृत्व गर्ने कि त्यो विचार दिएर नेपाललाई परसम्म समाजवादी क्रान्तिको नेतृत्व गर्ने? तपाईँ आफै रोज्नुहोस्। त्यसकारण तपाईँको भूमिका विचार निर्माणमा होस्, वैचारिक अथोरिटी लिनुहोस्, सत्ताको नेतृत्व गर्नुहोस्, सङ्गठनको अरूलाई दिनुहोस् भने मैले। यो के अन्याय हो? यो के उहाँप्रति अपमान हो? यो के उहाँलाई यहाँ हटाएर म अध्यक्ष हुन खोज्या हो? मलाई चाहिएको छैन। मैले भनेको छु साफ साफ उहाँलाई, मलाई चाहिएको छैन तपाईँलाई हटाएर म अध्यक्ष हुनु छैन, तर यो पार्टी आन्दोलन बनाउने हो भने यो छलफल चाहिन्छ पार्टीमा भने मैले छलफल राखेको, प्रस्ताव राखेको, छलफल हुँदैछ भूमिकामा र नेतृत्वलाई स्थापित गर्ने। यदि नयाँ ढङ्गले जाँदैनौँ भने हामी सकिन्छौँ, हामी नसक्यौँ।
हामी आन्दोलनलाई बचाउँ भन्ने कुरा राख्दा मैले अनेक अनेक आरोप खप्नुपर्ने, खपौँला आन्दोलनको लागि, पार्टीको लागि खप्ने कुरा केही छैन। पार्टी फुटको प्रचार भयो भनेर मैले जहाँ भनिरहेको छु त्यही ठाउँबाट, त्यही वरिपरिबाट भयो, हेडक्वार्टर वरिपरिबाट भयो, सिधै कुरा छ मेरो। उहाँको भूमिका कच्छ छैन, त्यो उहाँले भन्नुहोला। त्यो कुराको खण्डन अध्यक्षले नै गर्नुपर्छ। म प्रत्येक पार्टी सदस्यले गएर काने खुसी गरी भन्न सक्दिनँ, म गर्नुपर्छ भनेर मैले भनेको छु र निर्णय पनि त्यही भएको छ, गर्ने भन्ने भएको छ। मैले धेरै हमलाहरू खपेको छु, मैले धेरै आक्रमणहरूको मैले प्रतिवाद गरेको छु दर्जनौँ, तर साबित गरेर मलाई प्रमाणित गर्न कसैले सकेको छैन। म चुनौती दिन्छु, अहिले पनि कसैले साबित गर्छ भने। आलोचना गर्छौँ, आत्मालोचना गर्छौँ, रातो पिरो हुने गरी गर्छौँ हामी। यही हो हाम्रो संस्कृति, यही हो संस्कार। ग्राउन्ड त्यही छ त म यहाँ अर्कै के गरी भनौँ, के गरी भन्ने? सिकाउनु पर्यो नि त मलाई षड्यन्त्र गर्न, तालिम दिनु पर्यो नि त मलाई षड्यन्त्र गर्न। अरूले चाहेर यो पार्टी फुट्ने पनि होइन, यो पार्टी कसैले फुटाउनु खोज्या पनि छैन के। हामी आफै आप मनको के अरे बाघ, जङ्गलको बाघले खाए खाओस्, मनको बाघले खाने भन्छ नि, मनको बाघले खाएर तर्सित भएको मात्रै हो। काङ्ग्रेससँग सहकार्य गर भन्नुभयो, त्यो गर्न वार्ता गरेँ, म काङ्ग्रेसको भएँ। माओवादीको हुने ठाउँ छ कि छैन अध्यक्ष कामरेड? म माओवादीको कहिले हुन्छु होला, माओवादीको कहिले हुन्छु होला? म हुन पाउनु पर्यो नि। 48 वर्ष भयो यो पार्टीमा लाग्यो, माओवादी हुन पाउनु पर्दैन म? प्रचण्डको कहिले हुन्छु होला म? देउपाको काङ्ग्रेसको मात्रै के अरे केपीको मात्रै हुने भए तपाईँको म हुन पाउनु पर्दैन?
त्यस्तै उहाँले पार्टीका लागि आफू कहिले कंग्रेस र कहिले एमालेसँग वार्ता गरेको भन्दै माओवादीको हुने ठाउँ छ कि छैन भन्दै प्रचण्डलाई प्रश्न गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत उत्पादनमा राज्यले दिएको लक्ष्य पूरा गर्नका लागि गम्भीर हुन निर्देशन दिनुभएको छ। शनिबार काठमाडौँमा नेपाल विद्युत प्राधिकरणको वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै मन्त्री खड्काले 10 वर्षमा 28,000 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य पूरा गर्नका लागि गम्भीर हुन कर्मचारीलाई निर्देशन दिनुभएको हो। अहिलेको सरकार स्थायी र दिगो सरकार भएकाले प्राधिकरणका सम्पूर्ण समस्यालाई दीर्घकालीन रूपमा समाधान गर्ने उहाँले बताउनुभयो। उहाँले जलविद्युत आयोजना निर्माणका अर्बौंको लगानी हुने गरेको भन्दै समयमा नै सम्पन्न गर्नका लागि जटिलता हटाउनु पर्ने धारणा राख्नुभयो। उद्योगको लाइन काट्दा व्यवसायका साथै राज्यलाई पनि घाटा हुने भएकाले कानूनमा टेकेर विद्युत बक्यौता असुल गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले विद्युतको बक्यौता उठाउनु पर्नेमा सरकार स्पष्ट रहेको धारणा राख्नुभयो।
त्यो स्रोतहरू उपयोग गर्दै गर्दा निजी क्षेत्रहरूलाई के समस्या भयो त? कहिले यहाँ समस्या, कहिले बिओडीमा समस्या, कहिले प्राधिकरणमा समस्या, विभिन्न निकायहरूमा समस्या, कहिले ऐनका समस्या, कहिले चाहिँ नियमावलीका समस्या, कहिले कार्यविधिका समस्या, यी सबै समस्याहरूको समाधान गर्ने गरी मन्त्रालयले काम गर्नेछ। म त्यो आग्रह गर्न चाहन्छु। त्यसका लागि अहोरात्र खटेर काम गर्नुपर्ने आजको आवश्यकता हो। कोही आएर गरिदिँदैन, तपाईँ हामी नै मिलेर गर्ने हो। दायित्वले हामी फरक ठाउँमा होला, तर हामी यो मुलुकको नागरिक हौँ। उच्च शिर राखेर हाम्रा लक्ष्यहरू प्राप्ति हुने गरी काम गर्नु परेको छ। अवसर पनि मिलेको छ। अहिले लामै समय हामीहरूले राजनीतिक अस्थिरताको चपेटामा मुलुकलाई, हामीहरूलाई, जनतालाई खेप्यौँ, भोग्यौँ, पुर्यायौँ, जे भने पनि हुन्छ। अब त्यहाँबाट मुक्त भएर माथि उठिसकेका छौँ। दुईवटा ठुला दलहरू मिलेर सरकार गठन गरेका छन्। हँसी मजाकमा राज्यमन्त्रीज्यूले जे जे भन्नुभए पनि उमेरका हिसाबले मभन्दा जेठो हुनुहुन्छ, अनुभव पनि अलिक बढी नै छ। त्यस हिसाबले पनि धेरै कुरा राख्नुभयो यहाँहरूसँग। म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु भने यो स्थायी सरकार हो र पूर्ण रूपले यसले काम गर्छ र तपाईँहरू त्यो मनोभावका साथ काममा लाग्नुपर्दछ। यो स्थायी सरकारले जनतामा देखिएको निराशापनलाई निराकरण गर्नुपर्ने आवश्यकता छ। त्यो आवश्यकता परिपूर्ति गर्ने दूतका रूपमा तपाईँ हामीले काम गर्नुपर्नेछ। हामी त्यो बाहक, अब हामीहरूलाई पनि छुट छैन। उत्पादन गर्ने, उपभोग गर्ने, वितरण गर्ने, हामीले अन्तर्राष्ट्रिय हिसाबमा बिक्री गर्ने, हाम्रा आवश्यकताहरू परिपूर्ति गर्ने। अब हामी सानसानो कुरामा अल्झिने, अल्मलिने हामीहरूलाई छुट छैन। काम गर्ने मान्छेहरूको पनि सम्मान गर्ने, सेवा सुविधाको पनि कुरा गरौँला, तर यो राज्यले लिएका लक्ष्य प्राप्तिका लागि हामीले के गर्नुपर्छ त? हामीले 28,000 विद्युत 10 वर्षमा उत्पादन गर्ने भनेका छौँ। अहिलेसम्म हामीहरूले चाहिँ 10,000 मेगावाटको मात्रै पिपिए गरेका छौँ, जसमा 3200 मेगावाट त उत्पादन भइसकेका छ, 7,000 मेगावाट हाराहारी मात्रै पाइपलाइनमा छ पिपिए भएकाहरू। एउटा प्रोजेक्ट सम्पन्न गर्न हुन त 30-40 वर्ष पनि लागेको छ, मोटामोटी भन्यो भने 5-7 वर्ष त यसै लाग्ने देखिन्छ।
त्यस्तै विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सरकारको लक्ष्य अनुसारको विद्युत उत्पादनका लागि आयोजना निर्माणको कामले तीव्रता पाएको बताउनुभयो। उहाँले अन्तर्देशीय विद्युत लाइन निर्माण गर्न लागि उपत्यकामा स्मार्ट मिटर जडानलाई उच्च प्राथमिकतामा राखिएको धारणा राख्नुभयो। 2082 भित्र देशका सबै नागरिकको घरमा विद्युत पुर्याउने लक्ष्य लिएको उहाँले बताउनुभयो।
1063 मेगावाटको माथिल्लो अरुण लगायतका अन्यको वित्तीय व्यवस्थापन गरी निर्माण कार्य अगाडि बढाइनेछ। दक्षिण एसियाली क्षेत्रको नमुना परियोजनाको रूपमा अगाडि बढाउन सकिने 10,800 मेगावाटको कर्णाली चिसापानी तथा सुनकोशी तेस्रो बहुउद्देश्यीय जलाशययुक्त जलविद्युत आयोजनाको विस्तृत अध्ययन प्रक्रिया सुरु गरिएको छ। सरकारले अगाडि बढाएको 1200 मेगावाटको बुढी गण्डकी जलाशययुक्त जलविद्युत आयोजना लगायत माथि उल्लेखित आयोजनाहरू आगामी 10-15 वर्षभित्र सम्पन्न गर्न सकेमा समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुनेछ। वर्षायाममा बढी विद्युत उत्पादन हुने गरी प्रवर्धकहरूले जलविद्युत आयोजनाहरूको डिजाइन गर्न सक्ने प्रावधान राखी नयाँ विद्युत खरिद सम्झौता गर्ने नीति लागू गरिनेछ। उच्च क्षमताका अन्तर्देशीय प्रसारण लाइन आयोजनाहरू न्यू बुटोल गोरखपुर, इनरोवा पूर्णिया, दोदोधारा बरेली र चिलिमे केरुङ प्रसारण लाइन निर्माण गरिनेछ। काठमाडौँ उपत्यकाको 6 लाख ग्राहकको घरमा पूर्व जडित मिटरलाई स्मार्ट मिटरले प्रतिस्थापन गर्नुका साथै मुलुकभरका ग्राहकको घरमा जडान भएका मिटरलाई क्रमशः स्मार्ट मिटरले प्रतिस्थापन गर्ने कार्य अगाडि बढाइनेछ। वितरण प्रणाली विस्तार गर्ने कार्यलाई उच्च प्राथमिकतामा राखी 2082 सालभित्र मुलुकभर सबै नेपालीको घर दैलोमा विद्युतको पहुँच पुर्याइनेछ। सन् 2050 सालसम्मको विद्युत माग धान्ने मात्र नभई विद्युतको गुणस्तर वृद्धि तथा नियमित विद्युत आपूर्ति सुनिश्चित गर्न काठमाडौँ लगायत मुख्य सहरहरूमा पर्याप्त प्रसारण तथा वितरण प्रणालीको निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइएको छ।
उहाँले मुलुकमा पूर्ण रूपमा लोडसेडिङको अन्त्य भएको भन्दै वर्षायाममा देशभित्रै खपत गरी दैनिक 700 मेगावाट भन्दा बढी निर्यात गर्ने अवस्थामा पुगेको जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचारीलाई जोगाउनका लागि नयाँ सत्ता समीकरण बनेको बताउनु भएको छ। पुष्पबहादुर बोगटी स्मृति प्रतिष्ठानको नौ वार्षिक साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै प्रचण्डले भ्रष्टाचार नियन्त्रणका साथै सुशासन, सामाजिक न्यायको पक्षमा आफ्नो नेतृत्वको सरकारले धेरै काम गरेको भन्दै अहिले भ्रष्टाचारीलाई जोगाउनका लागि नयाँ सत्ता समीकरण बनेको बताउनु भएको हो। अहिलेको सत्ता समीकरणको उद्देश्य जनताले राम्ररी बुझेको उहाँले बताउनुभयो। प्रचण्डले आफ्नो पार्टी सरकारबाट हट्ने परिस्थिति आउनु जनतामाझ जाने राम्रो अवसर भएको धारणा राख्नुभयो। स्थायी समितिको बैठकपछि नेता जनार्दन शर्माले पार्टी फुटाउन खोजेको भन्ने भ्रम कसैमा नरहेको उहाँको भनाइ छ।
गएको 18 महिनादेखि सरकारको नेतृत्वमा थियो पार्टी र हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल नारा अन्तर्गत हामीले काम सुरु गऱ्यौँ। यो पटक हामीले राम्रो काम गर्ने हो, राम्रो बाहेक नराम्रो गर्दै नगर्ने, जति दिन बसिन्छ राम्रो गरेर छोड्ने हो भन्ने सङ्कल्पसहित अध्यक्ष र वरिष्ठ उपाध्यक्ष समेत हामी पार्टीका लिडरहरू सरकारमा थियौँ। हामीले राम्रो काम सुरु गऱ्यौँ। सुशासनको पक्षमा तपाईहरुलाई थाहा भएकै छ, मैले बढी भन्नु पर्दैन। सामाजिक न्यायको पक्षमा पनि हामीले धेरै गरेका छौँ, चाहे त्यो तराईको मिटर ब्याजसँग सम्बन्धित कुरा होस् या नागरिकतासँग सम्बन्धित कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका श्रमिकहरूलाई आबद्ध गर्ने कुरा होस्, जसमा लाखौँ चाहिँ आबद्ध भइ पनि सकेका छन् हामी हुँदाहुँदै। यो सबै पक्षमा हामीले राम्रो गऱ्यौँ। सबभन्दा बढी त हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा नेपालको इतिहासमा नै अभूतपूर्व भन्न सकिन्छ र अविस्मरणीय पनि छ। हामीले त्यसलाई अगाडि बढाउने जमर्को गऱ्यौँ। मुख्यतः सुशासनको पक्षमा तपाईँ हामी सबैलाई थाहा भएकै छ। हामीले त्यसो गरे बापत सङ्ख्या भएका भनिएका, सङ्ख्या त भएकाहरूले बडो अपारदर्शी तरिकाले, बडो षड्यन्त्रमूलक तरिकाले सरकार हटाउने मध्यरातमा आफ्नै पङ्क्तिलाई पनि जानकारी नदिइकन चाहिँ जमर्को गरियो। तपाईहरुलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा त्यो सबै कुराको प्रतिवाद पनि, व्याख्या पनि किन यस्तो भयो र हामी अब के गर्छौँ भन्ने कुराको पनि दिशानिर्देश त्यहाँ गरिएको छ। हामी अहिले एउटा परिस्थिति, हामी सरकारबाट बाहिरिँदै गर्दा पनि विजेताको रूपमा, राजनैतिक विजेताको रूपमा हामी निक्लेका छौँ बेदाग। यस्तो बेला हाम्रो लागि चुनौती र अवसर दुईटै एकैसाथ आयो। राजनैतिक रूपले भन्ने हो भने यो हामी जनतामा फेरि जाने, हाम्रो वर्ग, हाम्रो समुदाय सबैसँग फेरि एकचोटि राम्रोसँग जोडिने अवसर भएको छ हामीलाई। भ्रष्टाचारीलाई बचाउनको लागि हुनुभयो हो तपाईँहरू, त्यो धेरै बहानाबाजी गर्न जरुरी नै छैन। नेपाली जनताले बुझि नै सकेको छ त्यो कुरा। तर म तपाईँहरूलाई धन्यवाद नै भन्न चाहन्छु, तपाईँहरूले हामीलाई चाहिँ, हाम्रो पार्टीलाई फेरि एकचोटि जनतासित, हाम्रो वर्गसित, हाम्रो मुद्दासित एकाकार हुनको लागि वातावरण बनाइदिनु भयो। यो चाहिँ काले काले मिलेर खाउँ भाले नै भएको हो भन्ने कुरा बुझिसकेको छ जनताले। त्यहाँदेखि यो हाम्रो लागि जनतामा जाने अवसर हो। हाम्रो पार्टीभित्र अहिले केही केही त वैचारिक अस्पष्टताका समस्या, सङ्गठनात्मक अराजकताका समस्या, निराशा र कुण्ठाका समस्या, विभिन्न प्रकारका विचलनका समस्याहरू देखिएका चाहिँ छन्। यसको गहिरो समीक्षा गरेर एउटा नयाँ निष्कर्षसहित र नयाँ सङ्कल्पसहित पार्टी निर्माणतिर अगाडि जानुपर्छ भनेर हामीले कार्यालयको बैठक बस्दाखेरि मैले खुलेर मनमा जे छ त्यो राखौँ, जति राख्न मन लाग्छ समय नतोकौँ, राखौँ भनेर नै मैले बैठकमा अपिल गरेँ। साथीहरूले 2 घन्टा 2 घन्टा पनि बोल्नुभयो, कतिपय 2-2 घन्टा। मैले र अरू लिडरहरूले धैर्यतापूर्वक सुनियो र एउटा नयाँ ढङ्गले पार्टी पुनर्निर्माणको चाहिँ गति अगाडि बढाउन खोजियो। जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउन खोजेको छन् भनेर लिडरसिपले त्यो भाषा त कहिले नै भनिएको त थिएन, तर विभिन्न मानिसहरूले आएर सुनाउने, ल फुट्दैछ, फुटाउँदैछन्, विभिन्न तत्त्व मिलेका छन् भनेर सुनाउने गरेका थिए र त्यसले यदाकदा के हो भन्ने त भएकै थियो। स्थायी समितिको अन्त्यसम्म आउँदा पार्टी फुटाउने जनार्दन शर्माको कुनै उद्देश्य पनि छैन, नियत पनि छैन, त्यो होइन भन्ने कुरा उहाँले प्रष्ट पार्नुभयो र हामी सबै क्लियर भएका छौँ। र म पनि के भन्न चाहन्छु भने कमरेड जनार्दनले पार्टी फुटाउन खोज्यो भन्ने अब कसैलाई आशंका छ भने त्यो आशंकाबाट मुक्त हुन म यहाँ उपस्थित मात्रै होइन, देशभरि यो सुनिराखेका पार्टीका साथीहरूलाई पनि म अपिल गर्न चाहन्छु।
उहाँले बैठकमा शर्माले राखेको दस्तावेजलाई पनि समेटेर अघि बढ्ने उल्लेख गर्नुभयो।
प्रचण्डले पार्टी एकताबद्ध भएर अगाडि बढ्ने बताउँदै अब जनताको घर घरमा गएर माओवादीलाई जनतासँग जोड्ने बताउनुभयो। सोलुखुम्बुको खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेमा हिमताल फुटेर बाढी आएको पुष्टि भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण खुम्बु पासाङ लामो गाउँपालिका लगायत सरकारवाला निकायको टोलीले शनिबार हेलिकप्टर मार्फत निरीक्षण गरेपछि पोखरी फुटेर बाढी आएको पुष्टि भएको हो। साथै सो क्षेत्रमा थप जोखिमको सम्भावना नरहेको खुम्बु पासाङ लामो गाउँपालिकाले जनाएको छ। शुक्रबार अकस्मात आएको बाढीका कारण खुम्बु पासाङ लामो गाउँपालिका 5 थामेका 20 घर तथा होटेल, लज, एक स्वास्थ्य चौकी र विद्यालय बगाएको थियो। नेपाली सेना र प्रहरीले थामेबाट 93 जनालाई उद्धार गरेको थियो। बाढीपछि खुम्बु र तल्लो सोलुका नदी आसपासका क्षेत्रमा कटान समेत भएको छ। त्यस्तै खुम्बु पासाङ लामो 3 फाङदिङदेखि नाम्चे जाने क्षेत्रमा करिब 200 मिटर पथमार्ग कटान गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारबाट बाहिरिनु परेपछि माओवादीले प्रतिगमनको हल्ला चलाएको बताउनु भएको छ। तमु संचारकर्मी संघ नेपालले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गुरुङले कंग्रेस एमाले मिल्दा प्रतिगमन हुन्छ भन्ने हल्ला चलाएर माओवादीले सरकारबाट हट्नु पर्दाको पीडा व्यक्त गरेको बताउनु भएको हो। पटक पटक सरकार परिवर्तनको प्रयोग भएपछि मुलुकमा स्थिरता कायम गर्न दुई ठूला दल मिल्नु परेको उहाँले बताउनुभयो। उहाँले मुलुकको परिवर्तनमा सबै दलको भूमिका महत्त्वपूर्ण रहेको भन्दै उपलब्धि मास्ने काम कसैले नगर्ने स्पष्ट पार्नुभयो। गुरुङले कुनै दलको स्पष्ट बहुमत नआउँदा मुलुकमा देखिएको अस्थिरता अन्त्य गर्न निर्वाचन प्रणाली परिवर्तनको बहस चल्नु स्वाभाविक भएको भन्दै यसका कारण कोही पनि आत्तिनुपर्ने अवस्था नरहेको धारणा राख्नुभयो।
अहिलेको संविधान चाहिँ हामीले मागेको कुरा त जस्ता त्यसो त छैन नि। यो चाहिँ सम्झौताको दस्तावेज थियो, सबै पार्टीहरूको चाहिँ बिचको सम्झौताको दस्तावेज, सङ्घीयताको पक्षधरहरूको र सङ्घीयतालाई चाहिँ बिचमा बसेर हेर्नेहरूको सङ्घीयता विरोधीहरूले बनाएको संविधान थियो। त मूलत सङ्घीयताको पक्षधरहरूको चाहिँ बाहुल्य भएको हुनाले सङ्घीयताका धेरै कुराहरू, नेपाली मोडेलको सङ्घीयताका धेरै कुराहरू समावेश भएको छ। त्यो त अब व्यवहारमा त्यो कानुन बनाएर त्यसलाई कार्यान्वयन गर्नु पऱ्यो, सरकारका मार्फत कार्यान्वयन गर्नु पऱ्यो, बजेट ल्याउनु पऱ्यो, नीति ल्याउनु पऱ्यो, सबै ऐन कानुन बनाउनु पऱ्यो। त्यसमा चाहिँ हाम्रो अलिक कसैको ध्यान छैन, न जनजाति चाहिँ त्यो के अरे सङ्गठनहरूको ध्यान छ, दबाब दिनु पऱ्यो नि, न चाहिँ हाम्रो पोलिटिकल पार्टीहरूको ध्यान छ। संविधानमा जे कुराहरू चाहिँ जे प्रावधानहरू राखिएको छ त्यो प्रावधानहरूको चाहिँ व्यवहारमा चाहिँ कार्यान्वयन गर्ने चाहिँ पहिला त नीति चाहियो। संविधानको तल नीति हुन्छ, सरकारको नीतिको तल कानुन हुन्छ, कानुनको तल त्यो कानुनले व्याख्या गर्ने कानुन त तोकिए बमोजिम हुन्छ भने के के तोक्ने भनेर नियमावलीमा तोक्नु पऱ्यो होइन। अनि त्यो नियमावलीले चाहिँ कानुनको थप व्याख्या गर्छ, त्यसबाट अरू विनियमहरू हुन्छन्। विनियम भनेको कर्मचारी कसरी चलाउने, आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने त्यो संस्थाको विनियमहरू होला। यो चरणमा चाहिँ हाम्रो कति ध्यान छ? एक पैसा पनि ध्यान छैन, ध्यानै छैन। अनि हाम्रो मान्छेहरू चुनेर जान्छन्। ल, त्यो चुनेर जाँदाखेरि हाम्रो मान्छे जाओस् कि या चाहिँ तपाईँको अरू अरू नस्लका मान्छे जाउन्, ती पार्टीको मान्छे जान्छन् नि। त्यस कारण पार्टीको नीति त्यहाँ चाहिँ प्रभावी हुनको लागि जनजातिहरूको मागको चाहिँ कानुन, माग अनुसारको कानुन बनाउने या शर्त पहिचान अनुसारको कानुन बनाउने या चाहिँ नियमावली बनाउने या नीति बनाउने कुरा जनजाति मात्रै गएर चाहिँ के अरे हुने त होइन। त्यस्ता चाहिँ नीतिका पक्षधर पार्टीहरूलाई चाहिँ पार्टीहरू हुनु पऱ्यो, पार्टीले त्यो पक्षधर बनाउनु पऱ्यो क्या। पार्टीभित्र फेरि गुटबन्दी छ, अनि त्यो गुटभित्र एउटा गुटमा लागेको छ, अर्को गुटको मान्छेले चाहिँ आफ्नै खुट्टामा पन्चर हान्ने छ भने हुन्न भन्छ, हुन्छ भनिदिन्छ त्यो गुटको स्वार्थमा। यस्ता कुराबाट मुक्त हुने आदिवासीहरू आफ्नो पार्टीको पक्षमा लाग्ने, तर पार्टीको नीति चाहिँ आफ्नो पक्षमा पनि पार्न जोडबल गर्ने त्यहीँभित्रबाट। आजको म सञ्चार मन्त्री म छु, योभन्दा अगाडि चाहिँ एकपल्ट पार्षद भयो होला, अर्को एकपल्ट कुनै के अरे व्यक्ति भयो होला, तर प्रायः जसो चाहिँ यही जातिको आउँछ भन्ने छैन। जुन जातिको आए पनि जुन पार्टीको आए पनि आदिवासीको हित हुने चाहिँ काम बनाउनु गर्नु पऱ्यो, आदिवासी हित हुने कानुन बन्नु पऱ्यो, नीति बन्नु पऱ्यो भन्ने कुरामा हाम्रो ध्यान जानु पऱ्यो क्या। प्रत्यक्ष निर्वाचन हुने प्रणालीमा गयो भने के अरे बहुमत प्राप्त गर्न सजिलो हुन्छ कि दलहरूलाई भन्ने चाहिँ दलको नेताहरू पर्नु चाहिँ अस्वाभाविक छ र स्वाभाविकै हो नि त्यो। तर त्यसलाई कसरी म्यानेज गर्ने भन्ने कुरा चाहिँ फेरि छलफल हुन्छ। त्यो हतपत कुनै नेताले यहाँ आएर भाषण गर्दैमा चाहिँ कानुन भइहाल्ने चिज चाहिँ नेपाल त होइन, छलफल हुन्छ।
दुईवटा पार्टीको बिचमा छलफल हुन्छ पहिले, त्यसबाट चाहिँ संसद क्याबिनेटमा छलफल हुन्छ, त्यसबाट चाहिँ बल्ल चाहिँ त्यो प्रस्ताव चाहिँ तपाईँको संसदमा जान्छ, संसदले पास गर्छ। संविधान संशोधन संसदमा 2/3 चाहिन्छ। यो फलामको चुरो चबाउने काम चाहिँ सजिलैसँग गफागफ पानी पिए जस्तो हुन्छ भने कल्पना नगर्नुहोस्, धेरै गाह्रो छ यो है। त्यस कारणले म चाहिँ के अरे भन्न चाहन्छु, अब मैले अरू ठाउँमा पनि भनेको थिएँ, त्यस कारणले अहिले काङ्ग्रेस र कम्युनिस्ट के अरे एमाले मिल्यो, यिनीहरूलाई समर्थन गर्ने चाहिँ 2/3 भन्दा बढी भइसक्यो। अब गर्छ भने माओवादीलाई पक्कै पनि चिन्ता होला, यसै यही सेरफेरमा संविधान चाहिँ के अरे परिवर्तनको पनि कुरा हालेर सरकार बनायो हुनाले अब प्रतिगमन हुन्छ प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ नि, प्रतिगमन हुन्छ भनेर हल्ला गरिरहेको छ, त्यो माओवादीले हल्ला गरिरहेको छ। सरकारबाट हट्नु पर्दाको पीडा पनि होला, त्यो अचानक हट्नु पऱ्यो नि त। त्यो 32 नम्बरको जादु नम्बर के अरे जादु नम्बर त फेल खायो, त्यो त होइन रहेछ। मान्छेहरू टेस्टेड भयो, चिने मान्छेले कतिबाट प्रयोग हुन्छ त, शेरबहादुरले त्यही भन्नुभयो कतिपय प्रयोग हुने, चिनियो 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 भने मैले। त्यस कारणले त यो त अनि उहाँहरूको चाहिँ कल्पना के अरे भनेदेखि सङ्घीयता हामीले ल्याएको, हाम्रो एजेन्डा थियो, अरूले नमानिदिए भए त्यसले पुग्थ्यो। कति हो त्यो माओवादीको चाहिँ के अरे संविधान बनाउने बेलामा तेस्रो नम्बरमा थियो। पहिलो नम्बर के अरे नम्बर पहिलो पार्टी हुँदाखेरि कति थियो उसको 601 मा चाहिँ 239 थियो, पर्याप्त थियो उसको। कङ्ग्रेस र एमाले अरू पार्टी सहमत नभए, सँगै सहमत नभए सङ्घीयता आउँदा मुलुकमा आउने थिएन।
आवश्यकता अनुसार संविधान संशोधन गर्नुपर्दा सबैका सहमतिका साथ अघि बढ्ने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री गुरुङले संविधानमा सबैको अधिकारका कुरा रहे तापनि यसलाई व्यवहारमा लागू गर्नका लागि नीति कानुन आवश्यक रहेकाले यसतर्फ सबैले ध्यान दिनुपर्ने बताउनुभयो। नेकपा एमालेका नेता भीम रावलले कंग्रेस एमाले गठबन्धन सरकार संविधानको मर्म विपरीत बनेको टिप्पणी गर्नुभएको छ। शनिबार रिपोर्टर्स क्लबले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले वर्तमान सरकार नेपालको संविधानको धारा 269 को मर्म विपरीत रहेको बताउनु भएको हो। विपरीत सिद्धान्त भएका दुई ठूला दलहरूले सरकार बनाएकाले राष्ट्रको बृहत्तर हितलाई ध्यानमा राखेर राष्ट्रिय सुरक्षा, नेपालको सार्वभौम सत्ता, क्षेत्रीय अखण्डता, कृषि, उद्योग, स्वास्थ्य, सञ्चार क्षेत्रमा काम गर्छन् कि गर्दैनन् भन्ने परीक्षाको रूपमा रहेको उहाँले बताउनुभयो। उहाँले संविधान संशोधनमा एमाले कङ्ग्रेसले स्पष्ट दृष्टिकोणका साथ अगाडि नबढेको प्रश्न भएको बताउनुभयो। त्यस्तै उहाँले कङ्ग्रेस एमाले भन्ने गरेको राष्ट्रिय सहमतिको व्यवस्था नेपालको संविधानमा नै नरहेको जिकिर गर्नुभयो। उहाँले ठूला ठूला भ्रष्टाचार र चुहाट रोक्न सरकारले कदम चाल्नुपर्ने बताउनुभयो।
राष्ट्रका मूलभूत स्वार्थहरू, हितहरू के हुन्? आजसम्म के कारणले नेपाल संसारका अगाडि एउटा गरिब, कमजोर, निरीह देशको रूपमा परिभाषित गरिँदैछ, त्यो कुरातर्फ हेर्नु पर्यो नि। मूलभूत रूपमा दिनमा कति किलोमिटर बाटो बन्यो, कसको घरमा कतिवटा धारा बने, कुन मान्छेले कतिवटा योजना लिएर कमिसन खाएर योजना आफ्नो गाउँमा पुर्यायो, त्यो मात्रै। आजको नेपालमा कुनै पनि राजनीतिक दल सरकारको सफलता र असफलता जाँच्ने कसी कदापि हुन सक्दैन। त्यसकारण उहाँहरूले जुन राष्ट्रिय सहमति गर्यौँ भन्नुभएको छ, नेपालको संविधानमा त राष्ट्रिय सहमतिको व्यवस्था छैन। तर नेपालले आज यसको परराष्ट्र नीतिमा, राष्ट्रिय सुरक्षामा, अर्थतन्त्रमा, संस्कृतिमा, शिक्षा, कृषि, स्वास्थ्य, रोजगारी, प्रशासन, सञ्चार आदि इत्यादि क्षेत्रमा जुन प्रकारका गम्भीर चुनौतीहरूको सामना गरेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता ठुला राजनीतिक दल संसदमा दुई तिहाईको समर्थन गरेर आइसकेपछि उहाँहरूले त्यसमा प्रवेश गर्नुपर्छ भन्ने नेपाली जनताको आशा र अपेक्षा रह्यो जस्तो मलाई लाग्छ। ठुल्ठुला भ्रष्टाचारका मुद्दाहरू छन्। भर्खरै ऋषिजीले भन्नुभयो, नेपाललाई यदि समृद्धिको बाटोमा अगाडि लैजाने हो भने हाम्रो देशमा अरबौँ अरबौँको जुन भ्रष्टाचार भएको छ, चुहावट भएको छ, त्यसलाई सरकारले रोक्छ कि रोक्दैन? त्यसलाई रोक्ने क्रममा सहकारी ठगी, जसमा लाखौँ जनता ठगिएका छन्, ठुल्ठुला पदमा बस्ने व्यक्तिहरू यो ठगीमा मुछिएका छन्, पूर्व गृहमन्त्री, ठुल्ठुला पार्टीका नेताहरू मुछिएका छन्। त्यसमा यसको जरोसम्म गएर ती लाखौँ पीडित जनता अहिले पनि मलाई लाग्छ आन्दोलनमा छन्। कतिपय मान्छेहरू आफ्नो पैसा ब्याङ्कमा सहकारीमा राखेको छ 1 करोडभन्दा बढी, 5 लाख रुपियाँ तिर्न नसकेर मृत्यु भएका अत्यन्त पीडादायी दुःखद खबर हामी सुनिरहेका छौँ। यसमा सरकार अगाडि बढ्छ कि बढ्दैन? नेपालीहरूलाई पैसा खाएर नक्कली भुटानी शरणार्थी बनाएर विदेश पठाउने यस्तो देशद्रोहपूर्ण अपराधमा संलग्न व्यक्तिहरूको जरोदेखि टुप्पोसम्म सरकारले छानबिन गर्छ कि गर्दैन? सुन तस्करीका ठुल्ठुला काण्ड भएका छन्, त्यसमा ठुला ठुला व्यक्तिहरूको संलग्नता छ, त्यसमा सरकार छानबिन गर्छ कि गर्दैन? हाम्रो देश असंलग्न परराष्ट्र नीति अवलम्बन गरेर यहाँसम्म आइपुगेको छ, तर संसदमा रहेका केही व्यक्तिहरूले कथित मनरो डक्टरिनको नाममा भारतीय प्रभुत्वलाई मान्नुपर्छ भनेर बोलेको मैले पाएको छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेजीले यो बोलेको कुरा मैले तथ्यगत रूपमा भेटेको छु। म उहाँलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँले कुनै पनि देशको प्रभुत्वमा नेपाल रहनुपर्छ भनेको नेपालको संविधानको विपरीत हो, तपाईँले संसदमा छँदाखेरि खाएको शपथको विपरीत हो। र त्यसै गरी उहाँकै पार्टीका 4 जना नेताहरू रवि लामिछानेजी लगायतले मन्त्री भएको केही दिनभित्र भारतीय दूतावास राजदूतसँग गोप्य रूपमा भेटेर त्यो भेटमा स्वर्णिम वाग्लेजीले यदि आफ्नो कुरा भारतले मान्छ भने नेपाललाई भारतको राज्य बनाउन तयार छौँ हामी भनेर भन्नुभयो भनेर बाहिर कुरा आएको छ। यो नेपालको सार्वभौम सत्ता, नेपालको हित, अखण्डता, जो देश कहिले पनि कसैको अधीनमा भएन, कुनै बेला सैनिक दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट पनि शक्तिशाली थियो यो देश तुलनात्मक रूपमा, त्यो देशलाई यस्तो गर्ने भनेको कुरामा छानबिन हुनुपर्छ। भविष्यमा म अहिले एमालेको म सदस्य हुँ। नेपालको स्वतन्त्रता स्वाधीनताको लागि मैले आजभन्दा 5 दशक अगाडि यो पार्टीमा जुन पाइला टेकेँ त्यसमा म अटल छु। अब मैले पहिले पनि भनेको छु, अब यो देशको पक्षमा बोल्दा, भ्रष्टाचारको विरोध गर्दा, विधि पद्धति सिद्धान्त संविधान राष्ट्रको हितमा बोल्दा बाह्य हस्तक्षेप नेपालमा हुन पाइँदैन। जसरी अरू देशले मेरो देश भन्छन्, मैले पनि नेपाल भन्न पाउनुपर्छ भन्दा अब भन्नै पाउँदैन भनेर अब साह्रै गरेपछि अब त्यो बेला त कुनै पनि कुरा सोच्न सकिने संविधानले पनि अधिकार दिएको छ र एउटा नागरिकको त्यो अधिकार सुरक्षित नै छ।
उहाँले आफू अहिले पनि एमालेको सदस्य भएको भन्दै त्यसमा अटल रहेको बताउनुभयो। किर्तिपुरमा बाघ भैरव जात्रा मनाइएको छ। प्रत्येक वर्ष भदौ 1 गते सिंह संक्रान्तिका दिन किर्तिपुरमा बाघ भैरव जात्रा मनाइन्छ। किर्तिपुरको मध्य भागमा रहेको बाघ भैरवलाई त्यहाँका बासिन्दाले आराध्य देव मानी पूजाआजा एवं जात्रा मनाउँदै आएका छन्। किर्तिपुरमा बस्ती बस्दादेखि नै बाघ भैरव मन्दिरको अस्तित्व रहिआएको छ। जात्राका अवसरमा बाघ भैरवको मूर्ति सहितको खट किर्तिपुर नगर परिक्रमा गर्ने गरिन्छ। यस दिन बाघ भैरवको मन्दिर 108 पटक घुमेमा पाप नष्ट भई पुण्य सञ्चय हुने जनविश्वास रहेको छ। यो जात्रा विक्रमसम्म 2013 सालदेखि सुरु भएको हो। चितवनका चिकित्सकका एक दम्पतिले गरिब, असहाय र अशक्तलाई सहयोग गर्ने उद्देश्यले अजय सरू फाउन्डेसन स्थापना गरेका छन्। उक्त फाउन्डेसनको शुक्रबार चितवनको सौरामा एक कार्यक्रमको आयोजना गरी सुरु गरेको हो। चितवनमा 30 वर्षदेखि डेन्टल चिकित्सकको रूपमा कार्यरत अजय न्यौपाने र डाक्टर सरू थापा श्रीमान श्रीमती मिलेर स्थापना गरेको फाउन्डेसनले गरिब, विपन्न र असहायहरूका लागि स्वास्थ्यमा पहुँच कार्यक्रम, शिक्षा, विपद व्यवस्थापन र संस्कृति संरक्षणको क्षेत्रमा काम गर्नेछ। उक्त फाउन्डेसनले ग्रामीण क्षेत्रका बासिन्दाहरूलाई लक्षित गरेर विशेषज्ञ सेवासहितको निःशुल्क स्वास्थ्य शिविर, गाउँपालिकामा रहेका सामुदायिक विद्यालयका गरिब जेहेन्दार विद्यार्थीलाई छात्रवृत्ति प्रदान, शिक्षकलाई पुरस्कारका साथै विपद व्यवस्थापन र कला संस्कृति संरक्षणमा गर्ने डाक्टर अजय न्यौपानेले बताउनुभयो।
संस्कृति लोप हुने अवस्थामा छ, किनभने अहिलेका जुन नयाँ युवाहरू नेपालबाट बाहिर विदेशी अवस्था, बाहिर विदेश जाने अवस्थामा छन् र भएकाहरू पनि आफ्नो कला संस्कृतिप्रति अनभिज्ञ छन्। त्यसलाई प्रमुख धारमा राखेर चाहिँ हामीले कला संस्कृतिमा सम्बन्धित पनि हामीले काम गर्छौँ। र छुटाउनै नहुने खेलकुद सम्बन्धी कामहरू, जस्तै अब खेलकुद प्रतियोगितादेखि लिएर खेलकुदमा चाहिँ मान्छेलाई कसरी इङ्गेज गर्न सकिन्छ, बालबालिकाको लागि छुट्टै, वयस्कको लागि छुट्टै, वृद्धहरूको लागि छुट्टै, एक्टिभ मान्छेलाई एक्टिभ बनाउन कसरी सकिन्छ, त्यसमा खेलकुद क्षेत्रमा पनि हामीले के गर्छौँ, काम गर्छौँ। र विशेष गरी बाल दिवस, राष्ट्रिय वातावरण दिवस, राष्ट्रिय मुख स्वास्थ्य दिवस, विश्व मुख स्वास्थ्य दिवस, यस्ता विभिन्न दिवसमा चाहिँ हामीले के गर्छौँ, बालबालिका बिचमा हामीले प्रतिस्पर्धा गराउँछौँ, चित्रकला प्रतिस्पर्धा गराउँछौँ, वक्तृत्व कला प्रतिस्पर्धा गराउँछौँ र विभिन्न कार्यक्रमहरू गर्छौँ। यो यति कार्यक्रम हामीले गर्दै चाहिँ अब बिस्तारै यो पहिलो वर्ष चाहिँ हामीले के गरेछौँ, अब मान्छेलाई लाग्न सक्छ यो कसरी चल्छ त फाउन्डेसन खोलिसकेपछि यसको आर्थिक भार कसले बेहोर्छ त भन्दाखेरि आर्थिक भार चाहिँ सम्पूर्ण चाहिँ हामीले साईराम डेन्टल श्रीमान श्रीमती हामी दुईजनाले यसमा फन्डिङ गर्छौँ। कुनै पनि निकायबाट हामीले आर्थिक सहयोग लिँदैनौँ, कुनै पनि निकायबाट लिँदैनौँ। हामीले फन्डिङ स्वतः हाम्रो हुन्छ र हामी सहकार्य चाहिँ गर्छौँ, जस्तै रोटरी क्लबसँग सहकार्य गर्छौँ, स्थानीय सरकारसँग सहकार्य गर्छौँ, एनजिओसँग सहकार्य गर्छौँ, आइएनजिओसँग सहकार्य गर्छौँ, तर आर्थिक सहयोग हामीले कुनै संस्था पनि लिँदैनौँ। अहिले हाम्रो आर्थिक खर्च हामीले चाहिँ यो वर्षको लागि चाहिँ हामीले के गरेका छौँ, 10 लाख रुपियाँ चाहिँ हामीले चाहिँ अक्षय कोषमा राखेका छौँ, फिक्स डिपोजिटमा राखेका छौँ भने 10 लाख रुपियाँ चाहिँ हामीले चालु खर्च, जस्तै अहिलेको वर्षको लागि चाहिँ 10 लाख रुपियाँ चाहिँ हामीले के गर्छौँ भने एक्टिभिटिजको लागि हामीले छुट्याएको छौँ। र प्रत्येक वर्ष हामीले यो फाउन्डेसनमा 10 लाख रुपियाँ जम्मा गरी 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 10 वर्ष पुगेपछि हामीले यसलाई 1 करोड बराबरको अक्षय कोष स्थापना गरी भोलिको दिनमा हामीले यति दुःख गरेर कमाएको धन चाहिँ अरू असहाय अशक्त मान्छेले पनि सदुपयोग गर्न पाउनु भन्ने सोचले हामीले यो फाउन्डेसन सुरु गरेको हो। यसमा कसैको डोनेसन, कसैले पैसा दिएर, कसैको फन्ड लिएर हामीले यो फाउन्डेसन कुनै पनि हातमा गर्दैनौँ। र
फाउन्डेसनले प्रत्येक वर्ष 20 जना छात्र छात्रालाई 10,000को छात्रवृत्ति, 5 जना शिक्षकलाई 10,000 रुपियाँको पुरस्कार, चितवनका ग्रामीण क्षेत्रका अति विपन्न 20 परिवारलाई स्वास्थ्य बीमाको व्यवस्था गरेको उहाँले बताउनुभयो। उक्त फाउन्डेसन सञ्चालनका लागि साईराम डेन्टल केयरबाट 10 लाखको अक्षय कोष निर्माण गर्नुका साथै 10 लाख रुपियाँ चालु पुँजीको रूपमा रहेको डाक्टर न्यौपानेले बताउनुभयो। उक्त अक्षय कोषमा प्रत्येक वर्ष 10 लाख रुपियाँ थप गर्दै जाने र 10 वर्षमा 1 करोड अक्षय कोष पुर्याउने लक्ष्य रहेको छ। रुसको कुर्सक क्षेत्रमा आक्रमण जारी राख्दै युक्रेनले सीमा नदीमा रहेको एउटा पुल भत्काएको छ। ग्लुस्कोओ सहर नजिकै युक्रेनी सेनाको यो कारबाहीका कारण सहरको एक भागको अन्य स्थानबाट सम्पर्क विच्छेद भएको रुसी अधिकारीहरूलाई उद्धृत गर्दै बताइएको छ। युक्रेनी सेनाले फत्काएको उक्त पुल रुसी सैनिकलाई अत्यावश्यक सामान आपूर्ति गर्न प्रयोग गरिँदै आएको थियो। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीका अनुसार आफ्नो सेनाले कुर्सकमा उपस्थिति बलियो बनाउँदै गएको छ। कुर्सक क्षेत्रको बदलामा उनीहरूले रुसलाई युक्रेनी भूभागमाथिको आफ्नो कब्जा त्याग्न पनि माग गर्न सक्ने जेलेन्स्कीले बताएका छन्। यसअघि युक्रेनका शीर्ष कमान्डर अलेक्जेन्डर सिसर्कीले युक्रेनी सेनाले उसको कुर्सक क्षेत्रमा आफ्नो सैन्य कार्यालय स्थापना गरेको बताएका थिए। युक्रेनको यो कदमप्रति प्रतिक्रिया दिँदै रुसी रक्षा मन्त्री आन्द्रेई बेलोसोभले कुर्सक क्षेत्रका जनताको सुरक्षाका लागि आवश्यक कदम चाल्ने बताएका छन्। युक्रेनले पनि बिहिबार रुसी क्षेत्रमा आफ्नो कब्जा जमाएको दावी गरेको थियो। जनरल सिसर्कीका अनुसार युक्रेनी सेना कुर्सक क्षेत्रमा हालसम्म 35 किलोमिटर अगाडि बढेका छन्। यो युक्रेनले रुसमाथि गरेको अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण हो। तर युक्रेनले रुसको भूभाग कब्जा गर्न आफूहरू इच्छुक नभएको। भारतको कोलकाताको आरजी कर अस्पतालमा प्रशिक्षार्थी डाक्टरको बलात्कार र हत्याको मुद्दा सीआईबीलाई सुम्पिएको छ। यस मामिलामा सीआईबी अनुसन्धानको बारेमा बोल्दै भाजपा नेता र केन्द्रीय मन्त्री सुकान्त मजुमदारले सीआईबीको अनुसन्धानमा विश्वास गर्नुपर्ने तर प्रमाणमा छेडछाड नगर्न आग्रह गरेका छन्। यो विषयको अनुसन्धान लामो समयदेखि प्रहरीमा थियो। यसअघि पनि सीआईबीलाई ढिलो गरी मुद्दा सुम्पिँदा यस्ता घटना बाहिर आएका छन्। यस घटनालाई लिएर शनिबार पनि देशभरका चिकित्सकहरूले सबै मेडिकल सेवा बन्द गरेर विरोध प्रदर्शन गरेका छन्। इन्डियन मेडिकल एसोसिएसनले कोलकाता घटनाको विरोधमा अगस्त 17मा सबै मेडिकल सेवा बन्द गर्ने निर्णय गरेको थियो। आइएमए को हडतालका बीच देशभरका सरकारी अस्पतालबाट आएका तस्बिरमा अस्पतालमा काम ठप्प भएको। साफ U20 championship आइतबारबाट काठमाडौँमा सुरु हुँदैछ। एन्फाले दक्षिण एसियाली फुटबल महासंघको क्यालेन्डर अनुसार आइतबारबाट सुरु हुने च्याम्पियनसिप भाद्र 12सम्म चल्नेछ। साफ U20 च्याम्पियनसिपमा नेपालका साथै बङ्गलादेश, श्रीलङ्का, भारत, मालदिप्स र भुटान सहभागी छन्। च्याम्पियनसिपमा नेपाली टोलीले उत्कृष्ट प्रदर्शन गर्दै नतिजा पनि आफ्नो पक्षमा पार्ने जनाएका छन्। च्याम्पियनसिप अघि शनिबार एन्फा कम्प्लेक्स सातदोबाटोमा आयोजित प्री म्याच कन्फरेन्समा नेपाली राष्ट्रिय टोलीका कप्तान कुशल देउवाले प्रशिक्षण राम्रो भएको र मैत्रीपूर्ण खेलहरूमा पनि राम्रो नतिजा आएकाले उच्च मनोबलका साथ मैदान उत्रने बताउनुभयो। साफ U20 च्याम्पियनसिपको दबावलाई सामना गर्न आफूहरू तयार रहेको उहाँले बताउनुभयो।
त्यस्तै नेपाली U20 राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले नेपाली टोलीले राम्रो खेल देखाउने बताउनुभयो। उहाँले दशरथ रङ्गशालामा खेल हुन सकेको भए दर्शकको संख्या धेरै हुने र थप मनोबल उच्च हुने भए पनि एन्फा कम्प्लेक्समा पनि दर्शकको कमी नहुने विश्वास।
हाम्रो पास्टहरू सबै हाम्रो ट्रेनिङहरू सबै यो ग्राउन्डमा भएको छ अनि फ्रेन्डली म्याचेसहरू पनि हाम्रो रिजल्ट्सहरू एकदम राम्रो आएको छ। अनि हाम्रो पोजिटिभ रिजल्ट साथै त्यस्तै मोटिभ छ होइन हाम्रो, अनि मेन्टालिटी नै स्ट्रङ छ योचोटि। अनि हाम्रो टिमको स्ट्रेन्थ नै युनिटी छ। अनि एनएसएल प्लेयर्सहरू अनि एक्सपोजर पाएको लिग प्लेयर्सहरू पनि यो स्क्वाडमा छ। अनि त्यही भएर I think हाम्रो यो चाहिँ एक्सपोज टिम नै छ। अनि I think we can handle the pressure.
मिल्ने वातावरण नै हामीले बनाइरहेछौँ होइन। हामीले अब भन्दाखेरि भन्दा पनि हामीले आफ्नो गेम हजुरहरूलाई ग्राउन्डमा सो गरेर देखाउँदाखेरि अझ यसलाई चाहिँ हामीले राम्रो होला जस्तो लाग्छ होइन। किन भन्ने भन्दा पनि हामीले त्यो चिजलाई ग्राउन्डमा कोचले काम गरेको, प्लेयरहरूले मेहनत गरेको चिज चाहिँ हामीले ग्राउन्डमा देखाउन पायो भने चाहिँ त्यसको जवाब चाहिँ हजुरहरूले पाउनुहुन्छ जस्तो लाग्छ। मैले जहिले पनि भन्छु, दर्शक भनेको हाम्रो 12औँ प्लेयर हो होइन। हाम्रो होममा भइराखेको छ, तर हामीले दर्शक कम भयो भने हामी 12औँ प्लेयर हाम्रो कम भएको जस्तो हामी फिल गर्छौँ। त्यसले हामीलाई केही न केही त असर त एकदम पार्छ। त्यो अपोनेन्टलाई राम्रो गर्छ तर हामीलाई एकदम असर पार्छ। हामीले त दशरथ रङ्गशालामा भएको भए हामी 11 होइन 12 खेलिरहेका हुन्थ्यौँ, तर हामी 11 होइन अब हाफ मात्रै खेलेको जस्तो फिल। किन जब दर्शकको आवाज आउँछ, साउन्ड आउँछ, तब प्लेयरहरूले मोटिभेट भएर तपाईँको 100% खेल्छ कि। त्यो चिजहरू पनि हामीले त्यसमा चाहिँ अब एकदम अब कमी कमजोरी दर्शकको महसुस चाहिँ हामीले गऱ्यौँ नि होइन। अब यो दर्शक त्यति हुँदैन, तर हेरौँ के के चान्सेस अब छ भनेछ। होपली सबै दर्शकहरू आयो भने हामीले पनि सबै दर्शकहरूलाई खुसी पार्न सक्यो भने त अभियसली राम्रै हुन्छ जस्तो लाग्छ।
नेपालले उद्घाटन खेलमा आइतबार श्रीलङ्कासँग प्रतिस्पर्धा गर्नेछ। नेपाल र श्रीलङ्का रहेको समूह एमा बङ्गलादेश पनि छ। अर्को समूहमा साबिक विजेता भारत, मालदिप्स र भुटान छन्। खेलहरू एन्फा कम्प्लेक्स सातदोबाटोमा हुने एन्फाले। नेपालले U19 cricket विश्वकप एसिया छनौट आयोजना गर्ने भएको छ। अर्को वर्षको अप्रेलमा हुने छनौट प्रतियोगिताको आयोजना नेपालले गर्ने टुङ्गो लागेको क्यानका सचिव पारस खड्काले जानकारी दिए। क्यानका अनुसार छनौटका खेलहरू सन् 2025 अप्रेल 12 देखि 21 सम्म हुनेछन्। यो प्रतियोगिताको विजेता सन् 2026मा जिम्बाब्वे र नामिबियामा हुने U19 विश्वकप क्रिकेटका लागि छानिनेछन्। छनौटमा नेपालसहित अफगानिस्तान, हङकङ, ओमान र युएई सहभागी हुनेछन्। यसअघि नेपाल युएईलाई फाइनलमा पराजित गर्दै विश्वकपमा छनौट भएको थियो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।